यो चाहिँ हाम्रो चिकन करी अब रेडी हुन थालिसकेको छ बनाउनलाई। चिकन यो चाहिँ हाम्रो भुटन रहेको छ, यो पनि पकाउनु पर्छ। अब चिकन करीलाई चाहिँ बनाउँछौँ हामी। चिकन करी बनाउनुभन्दा पहिले सुरुमा चाहिँ हाम्रो यहाँ टाउको छ, यसलाई चाहिँ प्रेसर कुकरमा हामीले पखालेर बोइल गर्न हालेको छौँ। उसिन्नुपर्छ, एक सिट्ठी लगाइदिनुपर्छ यसलाई, त्यही भएर अब यहाँ प्याजहरू सबै रेडी भइसक्यो। मैले कुकर पनि बसालिसकेँ। यो कुकरमा चाहिँ टाउको बोइल हुन नै भइसक्यो। अनि यतापट्टि मैले कराई पनि बसालिसकेँ। कराई बसालिसकेपछि अब म तेल हाल्ने प्रयासमा छु। मेरो चाहिँ कराई पनि तातिसक्यो। अब चाहिँ म यो तेल हाल्न जाँदैछु। यो चाहिँ प्योर तोरीको तेल रहेको छ। यो चाहिँ थोरै नै हालिदिनु होला, मासु भुट्ने हो, त्यही भएर तोरीको तेललाई चाहिँ एकछिन, यो चाहिँ फलामको कराईमा भएर यसले चाहिँ एकदमै फित छोड्छ अलिअलि रियाक्सन, यो फलामको आइरनमा भएर चाहिँ यसको रियाक्सन हो। तेल तातिसकेपछि चाहिँ हजुरहरूले यसमा मेथी हालिदिनु होला मजाले। यो चाहिँ मेथी रहेको छ, हजुरहरूले जिरा पनि हाल्न सक्नुहुन्छ। मेथीले चाहिँ अलिकति हेल्थलाई राम्रो गर्छ भनेर हो। मेथी कालो हुने गरी फुराइदिनु होला, फुलाउनुहोस्। मेथी पनि भइसकेपछि चाहिँ अलिकति मैले गरम मसलाको लागि युज गर्दैछु सुकमेल चाहिँ, अलिकति सुकमेल तेजपत्ताहरू हाल्न सक्नुहुन्छ। अनि त्यस पछाडि मैले हाल्दैछु यो चाहिँ खुर्सानी, हरियो खुर्सानी रहेको छ। हरियो खुर्सानीलाई अलि मजाले पड्काइदिनु होला। त्यस पछाडि चाहिँ हामीले अब यो चिकनै हाल्नुपर्ने हुन्छ। हामीसँग चाहिँ चिकन रेडी भएर बसिसकेको छ। अलिकति डढिसकेपछि चिकन हालिदिनु होला। चिकन हालिसकेपछि अब यसलाई चलाइदिनु होला मजाले, एकदमै मजाले रातो हुने गरी यसलाई चाहिँ हामी अब चलाउँदैछौँ। यो चाहिँ हाम्रो स्पेसल चिकन छ। यो मासु चाहिँ पाकुन्जेलसम्म म चाहिँ प्याज लसुनहरूको अब पेस्ट बनाउनुतिर जाँदैछु। यो प्याजलाई काट्छु, लसुनलाई पनि पिस्छु, अलिकति मसँग गरम मसलाहरू पनि छ, त्यसलाई पनि म पिसेर चाहिँ अब यसमा हाल्नलाई रेडी बनाउँदैछु। मेरो चाहिँ यहाँ प्याज पनि काटेर रेडी भइसकेको छ। अब यो चाहिँ लसुन, अदुवा, जिरा, सुकमेल र यो अदुवालाई चाहिँ अब म पिस्छु। अनि यसको पेस्ट भएपछि ठ्याक्क रेडी। यता चिकन पनि पाक्दैछ, यस्तो हुँदैछ। यसले चाहिँ पानी छोडिरहेको छ, पानी चाहिँ अलिक छोड्न दिनु परिरहन्छ मजाले भुट्नुलाई। पानी कति धेरै छोडिरहेको छ, एकछिन चाहिँ छोडिदिनुपर्छ। यो चाहिँ बियर भरिँदैछ, यो चाहिँ रेडी। रातो दिनमा गरी ओके। यता यो चाहिँ उम्लिँदैछ, त्यता बियर हालेर आइसकेपछि पनि
छैन।
मेरो चाहिँ अदुवा लसुन पनि रेडी भइसक्यो, प्याज पनि रेडी भइसक्यो। यसलाई चाहिँ अब हाल्न जाँदैछु। मासु चाहिँ यत्तिको पानी छोड्या छोडेछ यसले, पाकै पाकै छ। अब अलिअलि तपाईँले यसमा चाहिँ प्याज हालिदिन सक्नुहुन्छ, माथिबाट टक्क प्याज हालिदिनुपर्छ। प्याज हालिसकेपछि चाहिँ अब प्याजको पनि अलिअलि पानी छोड्छ अनि ठ्याक्क मिल्छ।
यिनीहरूको कम्बिनेसन मिल्छ। भुट्दाखेरि चाहिँ अनि मसला चाहिँ भित्रसम्म छिर्छ। अब यो प्याज सँगसँगै हजुरले चाहिँ थोरै नुन पनि हालिदिनु पर्ने हुन्छ, त्यस पछाडि चाहिँ स्पेसल हुन्छ। हेर्नु यो प्याजले छोड्दै गएको हेर्न सक्नुहुन्छ, पानी छेउछेउबाट बिस्तारै बिस्तारै पानी हाल्ने बित्तिकै त छोड्दैन, बिस्तारै थोरै नुन पनि यसमा एड गरिदिनु होला। अनि एकचोटि हल्का चलाइदिनु होला। त्यस पछाडि यसले अब प्याजले अहिले पानी छोडेको म कति छोड्छ फेरि देखाउनेछु। हेर्न सक्नुहुन्छ प्याजले पानी छोडिराखेको। हाम्रो यो प्रेसर कुकरको यो टाउको पनि रेडी भइसकेको छ। त्यसलाई पनि खोल्दैछु।
एक ग्लास खाइसकेपछि 10वटा सोर्स मार्छ।
यो चाहिँ छोड्दा छोड्दा यतिको भइसक्यो, पानी पनि छोडेर। अब एकछिनसम्म 5 मिनटसम्म मस्तले भुटिदिनु होला। हामीसँग चाहिँ यहाँ फेरि अहिले कुखुराको पाङ्रा पनि आइसकेको छ। यो चाहिँ कुखुराको पाङ्रा सबै सफा गरेर रेडी भइसक्यो। अब यसलाई पनि उसिन्नुपर्छ। अब यसलाई उसिन्नु पर्ने। अब यतापट्टि यो मासु पाक्दैछ, यो मासु पाकिसकेको छ। अब यसलाई त ठिकै छ। अब यो प्रेसर कुकरलाई चाहिँ हटाइदिएर यसमा चाहिँ त्यो यो पाङ्रा पकाउनु पर्यो। चिकन पाक्दैछ। मेरो चाहिँ पाङ्रा चाहिँ अब अहिले भाँडा भएन, अब यो कुकरमा खनाउनु पर्यो अरे। यो कुकरको टाउकोलाई चाहिँ म निकालेर अर्कोमा खनाइदिन्छु। यो बाटामा खनाउनु पर्यो। अनि त्यो पाङ्रा चाहिँ यही कुकरमा बोइल गरिदिनु पर्यो।
के
यो चाहिँ टाउको यस्तो भइसकेको छ, यस्तो हुन्छ
ए सेभेनमा
हेर्नुहोस्। यो चाहिँ बोइल टाउको भएको हो,
म चाहिँ मालिकागाउँतिर चाहिँ हेरिरहेको छु। अँ, सिपालुकै हो।
एकदमै खतरनाक टाउको हुन्छ।
चाकुनारायण नगरपालिका सिपालुकै हो।
तातो चाहिँ एकदमै तातो छ, हेर्न सक्नुहुन्छ। ओहो हो, यो चाहिँ टाउको
अँ, म पनि त्यही खोजिरहेको हो।
हेर्न सक्नुहुन्छ। यो चाहिँ टाउको रेडी हाम्रो।
कहाँ गाडीमा हो? म त बसिरहेको छु क्या गाडी।
यो टाउको चाहिँ यतिको, अब यो टाउको पनि भयो। यसमा चाहिँ यो पानी पनि हुन्छ अझ।
अँ,
यो पानीलाई पनि यसो खनाउनु पर्छ। यसमा खनाएर राखिदिन्छु म चाहिँ यो कचौरामा।
ल पक्का छ
यो पनि एकदमै हेल्दी जुस। यो यसले चाहिँ तपाईँको लगभग 10वटा जस्तो रोग चाहिँ यत्तिकै समाधान गरिदिन्छ, त्यस्तो खालको झोल हो।
निस्किहाल्यो। के थाहा?
मासु नखानेहरूलाई पनि त्यो झोल खायो भने एकदमै राम्रो। टाउको भइहाल्यो हाम्रो चाहिँ। अब यहाँ चिकनै यहाँ डढ्न लागिसकेको छ। अब यसैलाई हेर्नुपर्छ।
ल खाने।
मजाले बनाउनलाई चाहिँ हजुरलाई लगभग लगभग 20 मिनट जस्तो चाहिँ लाग्छ एउटा चिकन बनाउनलाई। 20 मिनट आधी घन्टासम्म पकाउनु भयो भने चाहिँ एकदमै राम्रोसँग हुन्छ।
झारेर फर्काएर बसिस्।
यो मसला, अब यसमा चाहिँ मसला हाल्नुपर्ने बेला भइसकेको छ। मसला भन्दा नि हाम्रो पहिले सुरुमा चाहिँ यहाँनिर पाङ्रा पनि आइसकेको छ। यो पाङ्रालाई चाहिँ मैले यहाँ चढाइदिइसकेँ। अब यसको ग्यास मात्र बाल्न बाँकी छ। यसलाई पनि ग्यास बालिदिइसकेपछि चाहिँ
मेरो घरबाट।
अनि म यसमा मसला हाल्न थाल्छु। हेर्न सक्नुहुन्छ यसमा भित्र चाहिँ मैले मसला छिरोस् भन्नेको कारणले अहिले नै हाल्न लागेको, नभए चाहिँ रातो हुने गरी हाल्नुपर्ने हुन्थ्यो।
अब विदेश जानुहोस्,
पहिले सुरुमा यसमा ग्यास बालौँ।
विदेश जानुहोस्। के रोमानिया के हो? त्यो रोमानिया के हो?
ग्यास बालिसकेपछि चाहिँ सबै कुरा लाइनमा आएर हुन्छ। मेरो चाहिँ अदुवा लसुन हाल्ने बेलासम्ममा नै लगभग लगभग धेरै भइसक्यो।
अमेक्सो बोलाउनु पर्छ, अमेक्सो बोलाउनु पर्छ।
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अघि मैले पिसेर राखेको यो अदुवा लसुन अनि
डाँडोको एउटा घर
स्मार्ट बनाउँदैछु
सुकमेल जाइफललाई चाहिँ मैले यहाँ हालिदिएर बिचमा यसलाई पनि यसो भुट्नुपर्छ, किनभने यसो गनाउन सक्छ, त्यही भएर।
दाइको सुन्नु हात बनाइदिन्छ।
ल्याएर गाँड्दै अब जे कामको लागि किनेको त्यो काम त हुनु पऱ्यो नि त, होइन?
अब त्यो मसला चाहिँ त्यहाँभित्र पाक्दै गर्छ।
के गर्नु?
त्यो सँगसँगै म चाहिँ अब मसलाहरू हाल्न थाल्छु।
त्यसले नै फोन गऱ्यो भने दियो कि नगऱ्यो भने चारसम्म
यो तपाईँ कार्ड दिइरहेको
नुनहरू यसमा अझ नुनहरू चाहिँ थोरै थप्नुहुन्छ।
म कुरा गर्दैन, म पैसाको कुरा गर्दैछु।
पहिले सुरुमा चाहिँ म बेसारै हाल्छु।
पब्लिक के गर्ने?
बेसार चाहिँ ठिक्क हालिदिनु होला, धेरै कलर पनि काम लाग्दैन।
पब्लिक त हान्दैछ
मैले अघि जिरा पिसेर हालेको छु। यो चाहिँ थोरै जिरा छ अनि धनियाँ चाहिँ धेरै भएको कारणले
आजभोलि म हान्दैन म
फ्राइडेतिर
यो चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। फेरि धनियाँ भएको चाहिँ अलिकति टल्किन्छ, जिरा चाहिँ अलिक कालो कालो हुन्छ।
तपाईँ जानुहोस् न,
यसमा चाहिँ धनियाँ अलिक धेरै छ, त्यही भएर 1.5 चम्चा हालिदिँदैछु।
पढाइ वर्ष जानु।
सबैतिर त्यहाँ जाम साम अहिले आज त फेरि जाम छ होला मान्छेतिर है।
थोरै खुर्सानीको धुलो,
मान्छे त्यहाँ जानु गर्छ
थोरै नुन, अघि पनि नुन हालिसकेको भएर थोरै नै हालिदिनु होला।
टिकटक राम्रो
किन हो यिनीहरू पागलहरू सडक पढाउनु चलाउनु होइन।
यति भइसकेपछि चाहिँ अब भित्र मसला नै पाक्दैछ।
सत्ता फेर्नु पऱ्यो नि त कान्छा। यो सरकारले बेरोजगारी धेरै भत्ताहरू खायो, धेरै मोटायो।
यसलाई चाहिँ यसरी अब मजाले चलाइदिनु होला। ग्यास चाहिँ सानो बनाएर अब चाहिँ पकाइदिनु होला। मेरोमा चाहिँ ग्यास सानै छ।
कस्तो हो भनेको होइन, पढाउनु पढाउनु छ।
अब राजै ल्याउनु पर्छ भन्छु। दिने। राष्ट्रपतिको एउटा एक वर्षको 5 वर्षको कार्यकाल सकेर पनि उसले भत्ता खाइसक्यो।
म त के भन्छ, म भइदियो भने पढाउनु पढाए नपढाउनु नपढाए, पढ्ने अरू मान्छे जागिर नपाएको छ भनेर नयाँ स्कुल
होइन, गलत कहिले पनि सही हुन्न क्या, एउटा कुरा होइन।
अब यसलाई पनि एकछिन मजाले राखिदिनु होला।
5 वर्षको कार्यकाल राष्ट्रपतिको
प्रगति भएन हानिदिनु पैसा। पैसा कहाँबाट आएको? नेपाललाई चलाउने पैसा किने हो कि बाहिरबाट आएको पैसाले किने हो?
आफू त देश चलेको रेसिडेन्ट
रेमिटेन्सै हो त। रेमिटेन्स बन्द भयो भने त सक्यो देश। यहीँ बाँधेर यहीँ छोडिदियो, त्यत्तिकै छोडिदिनु पर्ने हो क्या दाइ।
लास्ट तर
ट्याक्क टिका बस्नु जिन्दगी नदेख्ने।
के भन्नु, मेरो छोराले के गर्छ?
त्यत्रो हिल्टन होटल किने दाइ, त्यो कहाँबाट पैसा आउँछ भनेर दाइ त्यत्रो। अनि त्यो न्युज रिपोर्टरहरूलाई ल्याङ ल्याङ हानेको हेर्नु, त्यसको छोरीले त हात पनि नमिलाइदियो।
मेरो छोराले के गर्छ?